जेनजी, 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 को हो जेनजी भनेको र अहिले सडकमा जेनजीहरू किन छन्? म तपाईँहरूलाई यसबारेमा छोटो जानकारी दिन्छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। जेनजी भन्नाले 1997देखि 2012को बिचमा जन्मिएका पुस्तालाई जनाइन्छ, जसले स्मार्टफोन, इन्टरनेट र सामाजिक मिडियासँगै हुर्किँदै आफूलाई क्रिएटिभ, सजग र फरक सोच राख्ने पुस्ता बनाएको छ। तर अहिले नेपालमा यही जेनजी सडकमा छ, किनभने सरकारले हालै फेसबुक, युट्युब, इन्स्टाग्राम, वाट्सएप सहित 26वटा सामाजिक मिडिया प्लेटफर्महरू बन्द गरेको छ, जसलाई युवाहरूले अभिव्यक्ति स्वतन्त्रतामाथिको प्रहारको रूपमा लिएका छन्। यसैसँगै लामो समयदेखि चल्दै आएको भ्रष्टाचार र असमानताप्रतिका असन्तुष्ट युवाहरूले आज काठमाडौँदेखि विराटनगर, पोखरा सडकमा उत्रिएका छन्। नेपो बेबी ट्रेन्ड भाइरल हुँदै नेताका सन्तानको विशेषाधिकार र जनताको सङ्घर्षबीच असमानता देखाउँदै मेयर बालेन्द्र शाह जस्ता नेताले पनि आन्दोलनलाई समर्थन गरेका छन्। यसरी डिजिटल दुनियाँबाट सुरु भएको आवाज अहिले सडकमा प्रतिध्वनित भएको छ। नेपाली युवाहरूले परिवर्तनका लागि स्पष्ट सन्देश दिइरहेका छन्। तपाईँहरू पनि आउनुहोला है त आज माइती घरमा।